विश्लेषक आनन्दराम पौडेल सर, यहाँलाई स्वागत छ।
धन्यवाद, नमस्कार।
पछिल्लो समय सेलिब्रिटीहरूको विभिन्न फन्डा र काण्ड त आउने गरिरहेको छ। नेपालमा मात्र सीमित थियो, तर यति बेला अस्ट्रेलिया जस्तो एउटा सम्पन्न देशबाट गायिका रुँदै चिच्याउँदै चाहिँ मलाई यस्तो भयो, घरेलु हिंसामा परे म भन्ने खालको अभिव्यक्ति सहितको भिडियो आयो, के भन्नुहुन्छ?
होइन, यसो छ, नेपालमा मात्र सीमित भनेर चाहिँ भन्न मिल्दैन। यो चाहिँ के छ भन्दा पनि मान्छेहरूको चाहिँ प्रवृत्ति, मनोवृत्तिका कुराहरू, आचरण, चरित्र, व्यवहारका कुराहरू, यो चाहिँ वास्तवमा चाहिँ एउटा चाहिँ क्षेत्रमा, एउटा भूगोलमा मात्रै, एउटा चाहिँ मतलब एउटा रिजनमा मात्रै हुँदैन त्यो।
हो, एउटा आरोप लगायो, मैले तपाईँलाई सोधेँ, तपाईँ जस्तै उहाँको पनि ससुरा हुनुहुन्छ होला वृद्ध, उहाँले चाहिँ के भन्नु भने ससुराले मेरो पहिलाको छोरी अर्थात् अर्को जेठापट्टिको भनौँ पूर्व पतिको छोरीलाई चाहिँ नराम्रो दृष्टिकोणले हेऱ्यो भन्ने कुरो पनि आरोप लगाउनु भयो।
लगाउनु भएको छ।
एउटा नातिनीलाई सुमसुमेनो नपाउनै हो कि साँच्चीकै उहाँको जो उहाँले लगाउनु भएको जस्तै आरोप जस्तै गलत नियतले समाउनु भयो होला?
अब यो यस्तो छ, यो चाहिँ कुरा जुन छ अब यसमा कस्तो छ भन्नलाई भने मान्छेहरूको गर्दैनन् भन्न पनि सकिँदैन। मैले गरेको पनि देखाएको छु मैले त्यस्तो हाम्रो चाहिँ मैले धेरै ठाउँमा मैले चाहिँ अब जिल्लाहरूमा अब धेरै समुदायमा पुगेको छु म, पुगेको छु र यस्ता घटनाहरू नभएको होइन। तर अब कुरा के छ भने अब उमेर चाहिँ अब कता असिना आएको पनि भन्दैछन् फेरि होइन ससुरा। अब असिना आएको व्यक्तिले अब एउटा भर्खरको चाहिँ मतलब किशोरीलाई अब के गर्यो भन्ने कुरा चाहिँ वास्तवमा यो चाहिँ अलिकति बुझ्नै पर्ने कुराहरू हुन्छ। अब यहाँ एउटा यस्तो समस्या छ हेर्नुहोस्, अब मधु छेत्रीजी र सुरेशजीकै कुरा गर्ने हो भने तपाईँको आजभन्दा कति 3-4 वर्ष अगाडि मनोज गजुरेल र मनोज गजुरेलको मिसेसकै कुरा गरौँ न।
हो
अब मनोज गजुरेलको मिसेसले एक्कासी ठुलो हङ्गामा गर्नुभयो, कति 3-4 वर्ष भयो।
हो
अनि हङ्गामा गरेर ठुलो हङ्गामा गर्नुभयो, मनोज गजुरेल यस्तो उस्तो भनेर त्यो त राक्षसै रहेछ यसो, उहाँको हङ्गामाबाट यति हल्ला गर्नुभयो महिनौसम्म। र त्यो हङ्गामाबाट हामीलाई दुनियाँलाई के लाग्यो भने त्यो मनोज गजुरेल भन्ने त खतमै रहेछ भन्ने चाहिँ उनको चाहिँ एकहोरो सुन्दा सुन्दा, तर मनोज गजुरेलले एउटा शब्द पनि बोलेन। तर अब कुरा के पऱ्यो भन्नलाई भने अब हेर्नुहोस् है, मनोज गजुरेलको मामा चाहिँ यहाँ एउटा छ उहाँको कारबार यहीँ मेरो सिनामङ्गलमा, अहिले त त्यहाँ त्यो कारबारबाट अन्तै सर्नुभयो क्या अरे, यहीँ हुनुहुन्थ्यो हाम्रै छेउमा।
हजुर हजुर हजुर
अनि म त त्यहाँ पुग्ने, त्यहाँ चाहिँ मतलब एउटा पत्र पत्रिकाको त्यहाँ कफी सप पनि, त्यहाँ पत्र पत्रिका पनि हुने भएको हुनाले म त्यहाँ चाहिँ बिहान निस्केपछि त्यहाँ त हुन्थेँ म निस्केपछि उहाँ चाहिँ आफ्नो सोरुमबाट पनि आउनुहुन्थ्यो क्या, आउनुहुन्थ्यो।
हजुर
र अनि त्यो हल्ला चलिरहेको थियो, त्यो हल्लाको बिचमा त्यो कुरा चाहिँ त्यहाँ उठ्यो, त्यो उठ्यो। अब व्यापक हल्ला भएपछि त्यो अलिक चर्चा परिचर्चामा आउने भयो भने त टक अफ the town भन्छन् नि।
हो
अनि उहाँले के भन्नुभयो भने अब म चाहिँ उसको मामा हो, त्यो मनोज गजुरेलको मामा ससुरा भनौँ न, उसको श्रीमतीको मामा हो म, त्यसलाई मामा ससुरा भन्छन् हाम्रो गाउँमा।
हजुर हो
मनोज गजुरेलको मामा ससुरा हो त्यो केटी। अब म कहाँ हुर्केकी हो त्यो, अब त्यो पहिल्यैदेखि नै अलिकति त्यस्तै त्यस्तै थिए, अलिकति यस्तै यस्तै चाहिँ मतलब अब त्यो थिए। अब यतिसम्म गर्ने भनेर चाहिँ हामी सोचेको थिएन भनेर आफ्नो भान्जीको चाहिँ मतलब पक्षमा होइन, भान्जी नै त्यस्तै हो भन्ने किसिमको कुरा गर्नुभयो उहाँले। गरेपछि बल्ल कुरा बुझियो हेर्नुहोस् होइन।
हो।
यस्ता कुराहरू चाहिँ कस्तो हुन्छ भन्नलाई भने बहुत संवेदनशील विषयहरू हुन्छन् यो, अत्यन्त सूक्ष्म ढङ्गले अलिकति भित्रै पसेर सूक्ष्म ढङ्गले भित्रैबाट बुझेर ल्याउनु पर्ने कुरा हुन्छ।
ए, तपाईँको जुन भनाइ अनुसार चाहिँ यहाँ चाहिँ महिला होइन पुरुष पीडित छ कि भन्ने शङ्का गर्ने बाध्य हो।
अनि त्यो पनि रहेछ भन्ने देखिया छ। त्यसले गर्दा हामी सुरुमा के ठान्छौँ भने महिला कराउन थाल्छन्, महिला कराएपछि अब म महिला नै पीडित हो, आजसम्म फेरि परम्परा अब त्यस्तो देखिएको पनि छ, परम्परा
फेरि नेपालमा आँसु बिग्ने चलन छ।
आँसु बिक्ने चलन छ र परम्परा चाहिँ महिलाहरूप्रति नै ज्यादा हुन्थ्यो। आजभन्दा चाहिँ म चाहिँ 50-60 वर्ष अगाडिसम्म, आजभन्दा 50-60 वर्ष अगाडिसम्म हाम्रो समाजमा महिलाहरूलाई नै बढी ज्यादती, थिचोमिचो भनौँ न, थिचोमिचो होच्याइ गर्ने, अलिकति हेलचक्राइ गर्ने, अलिकति अरियालो व्यवहार गर्ने, महिलालाई नै याँक्थे कि, महिलालाई नै अलिकति चाहिँ उ गर्थे, महिलालाई चाहिँ म चाहिँ दबाबमै राखेको थियो।
हो
यो 50-60 वर्ष अगाडिसम्म हो।
हो।
तर यो चाहिँ अहिले चाहिँ फेरि त्यसको ठिक उलटफेर भएको छ, 22 वर्ष उल्टो भएको छ अहिले चाहिँ। अहिले चाहिँ महिलाहरूलाई अधिकार चाहिँ मतलब अब प्रशस्त अधिकार छ, पुरै अधिकार छ, परलाई नै अधिकार छ, अधिकारमा चाहिँ कमी छैन।
अथवा अधिकारको त अहिले त दुरुपयोग पनि भयो जस्तो देखिन्छ।
दुरुपयोग व्यापक भइरहेछ अहिले, दुरुपयोग यति भइरहेछ कि अब भनौँ न, अब मान्छेहरू अब देखिहाल्यो नि, अब त्यो चाहिँ मतलब अब त्यो सन्दीप लामिछानेको केसमा पनि त्यो चाहिँ अब भनौँ न, अब त्यत्रो चाहिँ मतलब कागजपत्र बनाएको कुराहरू पो आयो त। ल हेर्नु त, अब हामी त अब दङ पऱ्यौँ नि, हामी त कागजपत्र बनाउनलाई त्यत्रो समय किन लगाएको, त्यो जाहेरी दिन त्यत्रो समय, त्यत्रो लामो समयपछि मात्र जाहेरी दिएको भन्ने मात्रै थियो हामीलाई त।
हो
तर पछि आयो नि त कुरा त, त्यत्रो समय लाग्नुको कारण चाहिँ त्यो कागजपत्र नाबालिग हो भन्ने कागजपत्र बनाउनलाई, नाबालिगै हो भन्ने कागजपत्र बनाउनलाई समय लागेको छ नि त। त्यो कुरा आयो पछि।
भनेपछि यतिसम्म अब अहिले हामी कहाँ पुग्यौँ? अब दुरुपयोगको पराकाष्ठमा पुगिसकेन, धेरै देखिएको छ।
यो घटनाहरू तपाईँले जुन पहिला सरकारी काम गर्नुहुन्थ्यो त्यस्तो बेला कतिको आउँथ्यो अनि यो खालको घटनालाई कसरी छानबिन हुन्थ्यो?
होइन यस्तो
अहिले जस्तै लामो समय अनि राजनीतिक दलबाट दबाब पाउने, त्यसबाट अर्को व्यक्ति खडा गराइने, पीडित भन्दा पनि यहाँ त अहिले पछिल्लो समय तेस्रो व्यक्ति खडा गराइएर मुद्दा लम्बाइएको भन्ने छ।
हो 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 अनेक गर्छन्, अनेक चाहिँ जालझेल, अदालतै त्यस्तै छ, अदालतै
पहिला पहिला यो खालको घटना घट्थ्यो।
होइन। यस्तो खालको घटना पनि नहुने त होइन, तर चाहिँ मतलब के छ भने त्यो बेलामा समाजमा यो चाहिँ मतलब गलत यस्तो गलत गर्नेहरू हुन्छन् नि, यस्तो चाहिँ मतलब यो पतित कामहरू भन्छन् नि, यस्तो कामहरू गर्ने आफै चाहिँ भाग थियो। हेर्नुहोस्, हाम्रै चाहिँ मतलब गाउँमा म त हेटौँडा भएँ, मकवानपुर होइन, म हेटौँडा।
ए हजुर
अब हाम्रो चाहिँ त्योभन्दा मकवानपुरसँगै जोडिएको नामटार भन्ने, नामटारमा चाहिँ हामी हाम्रो चाहिँ पुर्ख्यौली नामटार त्यहीँसँग जोडिएको, हेटौँडासँग जोडिएको।
हजुर
अब त्यहीँकै हाम्रा टाढाको नाता कुटुम्बकै एउटा कुरा गर्ने हो भने हामीभन्दा अलिक अगाडिको होइन, दुई पुस्ता अगाडिको एउटा कुरा हामीले सुनिरहन्थ्यौँ।
हजुर
त्यहाँ के भयो भन्नलाई भनेदेखि बाल विधवा भाउजूसँग देवरको भनौँ लसपस भएपछि अब उनीहरूलाई कस्तो लाग्यो भने अब यो कुरा चाहिँ म चाहिँ खुल्यो भने हामीलाई त्यहाँ चाहिँ गाउँमा टिक्न बस्न दिँदैन, भागिहाल्नुपर्छ भनेर रातारात भागेर त्यो हाम्रै गाउँबाट उतातिर कलकत्तातिर कुनै ठुलै कम्पनीमा त्यहाँनिर काम गर्ने, चौकीदारमा काम गर्ने मान्छे कहाँ पुगे। त्यहाँ पुगिसकेपछि उसले त्यहीँ काम लगाइदियो। अब ठुलो कम्पनी, भयङ्कर ठुलो कम्पनी, त्यही नै चाहिँ मतलब उसको जब पनि त्यहीँ भयो। अनि त्यहाँ बस्नलाई क्वार्टर पनि भयो, त्यहाँ तिनीहरू स्कुल, तिनीहरू सबै कुरा भएपछि बच्चा बच्ची ती पढाइ राम्रो पढाइ भयो, कोही इन्जिनियर कोही डाक्टर बने। पछि आएका थिए क्या तिनीहरू, आएका थिए भनौँ न, उनीहरू चाहिँ आएनन्, उनीहरू चाहिँ आएन, उनीहरूको सन्तान चाहिँ आउँदाखेरिमा। अनि त्यसपछि हामीलाई के लाग्थ्यो भन्नलाई भने समाजमा कमसेकम आफैले लाज मान्ने, आफैले चाहिँ अप्ठ्यारो मान्ने, गलत गर्ने भन्नेले आफैले लाज मान्ने अवस्था चाहिँ रहेछ। अब अहिले चाहिँ कस्तो छ भन्नलाई भनेदेखि जो चोर उसको ठुलो चोर पनि देखियो कि अहिले त। अहिले तपाईँले भन्नुभयो जुन चाहिँ नि तपाईँको पालामा के थियो भनेर सोधेको हुनाले मैले भन्दैछु, त्यो बेलामा चाहिँ के थियो भन्नलाई भने मान्छेहरू अलिकति बरु तराईतिर मैले देख्थेँ, तराईतिर चाहिँ कस्तो भन्नलाई भने मान्छेहरूले अलिकति कुराहरू बनाउ गर्ने, भ्रममा पार्न खोज्ने, हो कि हो कि पार्ने। तर पहाडतिर त कस्तो छ भन्नलाई भने एकदम प्रश्न अपराधै गरे भने झोलचोलै हानिदियो भनेर भन्ने त्यतिसम्म प्रष्टता थियो कि पहाडमा, पहाडतिरका मान्छेहरूमा त्यो प्रष्टता अझ थियो।
अनि तपाईँले भन्नुभयो नि जुन अब यो खालको कुरा चाहिँ गर्दै गर्दाखेरि पीडितहरूले चाहिँ के भन्लान् भने हामीलाई दोषी देखाइयो, नारीहरू जो चेलीहरू हुनुहुन्छ हामीले गल्ती सधैँ सही राख्नुपर्ने भनेर उहाँको प्रश्न तपाईँमाथि उठ्यो भने तपाईँ त्यसको जवाब कसरी दिनुहुन्छ?
त्यसले हजुर गर्दाखेरि होइन, मैले त्यो चाहिँ के छ भन्नलाई भने मैले अघि नै भने नि, यो 50-60 वर्ष अगाडिसम्म नारी नै पीडित थियो यो बेलामा। अहिले जसरी चाहिँ म चाहिँ अब तराईमा देख्छु, म तराईमा कतिपय मेरा मित्रहरू हुनुहुन्छ, उनीहरूको घरमा महिलाहरूलाई तराईमा अहिले अझै पनि अलिकति व्यवहार हाम्रो जस्तो पहाड जस्तो त्यति सहज र खुलस्त व्यवहार देख्दिनँ म। अझ मैले मेरो त मुसलमानहरू, इस्लामिकहरू पनि छन् कि त्यो मुसलमानहरूको चाहिँ परिवारमा जाँदाखेरि त ओहो मैले थाहा पाउला कि थाहा पाउला थाहा पाउला जस्तो होइन, उनीहरूका चाहिँ त्यो महिलाहरूलाई चाहिँ धेरै दबाएर राखेको कुरा कतैबाट थाहा पाउँछ कि गन्दा पाउँछ कि भने जस्तो गरेर सतर्क भएको मैले देखेको छु अहिले पनि। त्यसले गर्दाखेरिमा महिलामाथि अत्याचार अहिले पनि छ, अहिले पनि छ, तराईमा छ। त अझ मुसलमानहरूको परिवारमा त मैले देखेँ, प्रष्ट देखेँ। हेर्नुहोस्, अब ती गएर ती नै चाहिँ मैले आवाज उठाउनु मिलेन, तर मुसलमानहरूलाई कतिसम्म दबाएको छ भन्ने कुरा चाहिँ देखिरहेको छु। त्यस हुनाले नारीको पक्षमा चाहिँ अहिलेसम्म चाहिँ म चाहिँ के छ भने अघिल्लो समाज चाहिँ अघि 2-3 पुस्ता अगाडिसम्मको समाज नारीको पक्षमा थिएन। अहिले चाहिँ नारीको पक्षमा हुँदा हुँदा नारीको पक्षमा त यति हुँदै गयो कि अब त नारीहरूले चाहिँ मात्रै बोलेको कुरा चाहिँ मात्रै सुन्ने, अनि नारीहरूले जे बोल्यो त्यही चाहिँ सदर हुने, नारीहरूको आवाज मात्रै सुन्दै जाँदाखेरिमा अहिले त पुरुष चाहिँ बरु पीडित भएर जाला कि भन्ने अब त्यतातिर के इम्ब्यालेन्स त्यसरी जाला कि भन्ने चाहिँ म मात्रै कुरा गरेँ मैले।
हो, तपाईँले भन्नुभयो पुरुष कतै पीडित छ कि भन्दै गर्दा यति बेला यो घटना जो मधु छेत्रीको घटनामा चाहिँ उहाँको कोही पनि बोल्नु भएको छैन, पुरुष पक्षबाट अर्थात् भनौँ घर पक्षबाट एकहोरो उहाँले मात्रै अभिव्यक्ति लगाउनु भएको छ।
बोलेको छैन, बोलेको छैन।
केही समय अगाडि लेख्नुभएको स्ट्याटस पूर्ण डिलिट पनि गर्नुभयो, त्यसमा अर्को शङ्का पैदा भयो। अनि त्यो सँगसँगै आफ्नो मधु छेत्रीले चाहिँ आफ्नो श्रीमान, श्रीमानको दाइ, श्रीमानको बुवा तिनैजनालाई आरोप, गम्भीर आरोप लगाउनु भएको छ।
त्यही त, बुवा त फेरि 80-81 वर्षको भन्ने करले भन्यो है, 80-81 वर्षको भन्यो। 80 वर्षको बुवाले अब त्यो एउटा किशोरी कति 13-14 वर्षको किशोरी होइन, मधु छेत्रीको छोरी त, त्यो एउटा 13-14 वर्षकी किशोरीलाई यस्तो चाहिँ म चाहिँ कुदृष्टि राखेको, दुर्व्यवहार गरेको, अब त्यस्तो चाहिँ म चाहिँ अब खराब नियतले चाहिँ हेरेको, व्यवहार गरेको, अब त्यस्तो चाहिँ केही चाहिँ म चाहिँ उ गर्न खोजेको, अब एक किसिमले यौनिक शोषण गर्न खोजेको भन्ने कुरा नै देखियो होइन, भन्न खोजेको त्यही नै देखियो।
हो हो हो।
अब त्यसमा अब के भन्ने, अब मलाई त्यही नै भनौँ न, अब त्यत्रो 80-81 वर्षको वृद्धले 13-14 वर्षकी चाहिँ म चाहिँ नानी, त्यो पनि आफ्नै छोराको भनौँ आफ्नै बुहारीको छोरी हो नि त, आफ्नै बुहारीको छोरी त हो नि, परिवारकै सदस्य भइसक्यो नि त, होइन, आफ्नै बुहारीको छोरी।
हो। हो।
अब भनौँ न, अब त्यो चाहिँ नातिनी पनि अब भनौँ भर्खरको किशोरी, 13-14 वर्षको किशोरीलाई खोइ। अब यो चाहिँ कुरा के छ भन्नाले मैले अघि पनि भने एउटा कुरा के छ भने यस्ता विषय चाहिँ बडो संवेदनशील हुन्छन्, बडो सूक्ष्म ढङ्गले भित्रै पसेर बुझ्नुपर्ने हुन्छ। यथार्थ बुझ्नलाई कति कुरा लुकाएका पनि होलान्, कति कुरा बना बनी बनाएको पनि होलान्। एकैचोटि चाहिँ कसैले चाहिँ हल्ला गरे भरमा पत्याउनु पनि गाह्रो भयो यहाँ अहिले। हल्लाहरू पनि अनावश्यक हल्लाहरू पनि बढी हुन थाल्यो। अपराधीले नै हल्ला गर्ने, अपराधीले नै हल्ला गर्ने। अब यहाँ मैले देखिरहेको छु नि, तपाईँको चाहिँ नि अब हाम्रो शर्मिला वाइबाजी कराइदिनु भएको थिएन होला उहाँलाई पनि, शर्मिला वाइबाजी, उहाँ पीडित भनेर कराएको कराइ हुनुहुन्छ नि शर्मिला वाइबाजी।
हो।
अब शोभा पाठकजी पनि अब एक किसिमले अब शोभा पाठकजी पनि पीडितै, शर्मिला वाइबा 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 के हाम्रो चाहिँ नि म चाहिँ ऋषि धमला, ऋषि
शर्मिला श्रेष्ठ होला। ए अँ,
काजुकाण्ड।
काजु
म त इन्द्रेणीको हो।
अनि ऋषि के अरे हाम्रो शर्मिला वाइबा, शर्मिला अहिले पनि कराइराख्नु भएको छ नि, ममाथि अन्याय भयो भनेर कराउनुहुन्छ।
हजुर।
अब हाम्रो सावित्री सुवेदी हेर्नुहोस् त, सावित्री सुवेदीजी, अब सावित्री सुवेदीजी, म त सावित्री सुवेदीले चाहिँ ए यस्तो भनेर व्यापक हल्ला गर्दाखेरि सावित्री सुवेदी होइन, हल्ला गर्दाखेरिमा अब पछि चाहिँ हाम्रो।
हात्तीलाई।